नमस्कार, म प्रमोद सिंह रानाभाट, अहिले आउँदै गरेको 58 वार्षिक साधारण सभा अध्यक्ष पदको प्रत्याशी उम्मेदवार। यहाँहरू सबैले मेरो टिम, जुन व्यवसाय टिम छ, सर्वपक्षीय टिम छ, यो टिमलाई नै अत्याधिक बहुमतले व्यवसायिक हित गर्ने संस्थाको नेतृत्व गर्ने अवसर प्रदान गर्नुहुन सम्पूर्ण आम हेटौँडावासी, नगरवासी र व्यवसायी मित्रहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले विगत 12 वर्षदेखि उद्योग वाणिज्यको विभिन्न पदमा रहेर, ओहदामा रहेर काम गरेको यहाँलाई सर्वविदित छ। मेरो सफलताको नै मूल्याङ्कन गरेर अब अझ योभन्दा बढी हितको लागि, अझ योभन्दा बढी व्यवसायको चिन्तन मनन गर्ने गरी म लाग्छु भनेर यहाँलाई मैले विश्वास दिलाउन चाहन्छु। मैले जो हिजोको दिन कामहरू गरेको थिएँ, पक्कै पनि यहाँले मूल्याङ्कन गर्नुभएको होला। अझ योभन्दा अगाडि जुन आजको दिनमा व्यवसायहरू पलायन भएको अवस्था छन्, व्यवसायलाई स्थिरता कसरी गर्न सकिन्छ, यस्तो कुरामा म चिन्तित भएर लाग्ने प्रण गर्दै मेरो प्रमोद सिंह रानाभाट लगायत मेरो सम्पूर्ण टिमलाई नै एकबद्ध भएर मलाई भोट जिताई नेतृत्व प्रदान गरिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
जस्तै अघिल्लो सालमा चाहिँ हजुर उपाध्यक्षमा विजयी हुनुभएको थियो, अनि त्यो बेलामा चाहिँ यो 3 वर्षको कार्यकालमा हजुरले गर्नुभएको कामहरूको बारेमा थोरै भनिदिनुहोस् न।
मैले नेतृत्व गरेको समेटेको दुई तिनवटा कुरा छन्। एउटा मैले ब्याङ्क ब्याजको विषयमा आन्दोलन गरेँ, त्यसको मैले आन्दोलन गरेर सफलता पाएँ। त्यसमा ब्याङ्क ब्याज बढेको डबल डिजिटलबाट सिङ्गल डिजिटलमा ल्याउन सफल भएँ। अर्को व्यवसाय कर सम्बन्धी मैले नेतृत्व लिएर मैले नगरपालिकासँग यो करलाई समायोजन गर्ने गरी एउटा सङ्कल्प प्रस्ताव पास गरेको छु। र मेला सम्बन्धी पनि हाम्रो विभिन्न चरणमा आन्दोलन हुँदै गर्दाखेरि आगामी कार्यकालदेखि मेला पनि उद्योग वाणिज्यको सिफारिसमा वस्तुस्थिति बुझाएर मात्रै दिने गरी सहमति पनि गराएको छु। यी धेरै कुराहरू जुन जुन छन् यो र कर सम्बन्धी पनि निःशुल्क कर शिक्षा प्रदान पनि गरेको छु। अहिले व्यवसाय सञ्चालन गर्नलाई के कस्तो पहिला योजना, के कस्तो शिक्षा लिनुपर्छ भनेर बिजनेस इन्क्युबेसन सेन्टर पनि अहिले हाम्रो यहीँ उद्योग वाणिज्य भवनमा सबै भौतिक संरचना सबै तयार भइसकेको अवस्था छ। त्यो पनि मैले नै लिएर आएको हुँ भन्न चाहन्छु।
हस्, धन्यवाद।